सुदुरपश्चिम प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिका लागि छुट्याएको बजेट समेत खर्च गर्न नसक्दा फ्रिज भएको छ। आफ्ना लागि छूट्टयाइएकाे ९० लाख रुपैंया फ्रिज भएपछि राज्यले प्रदान गर्ने सेवा सुविधाबाट वञ्चित हुनु परेको अपाङ्गता भएका व्यक्तिको गुनासो छ।
सुदुरपश्चिम प्रदेशमा गत आर्थिक वर्षमा करोडौं रुपैयाँको गाडी किनियो। कतिपय मन्त्रालयले त गाडी किन्ने पैसा नपुगेपछि अन्य शीर्षकबाट रकमान्तर गरे। तर सामाजिक विकास मन्त्रालयले अपाङ्गता भएका व्यक्तिका लागि छुट्याइएको रकम भने खर्च गर्न सकेन। प्रदेशमा अपाङ्गता भएकाको संख्या 50,000 भन्दा बढी छ। सामान्य सेवा सुविधाको अभावमा कष्टपूर्ण जीवनयापन गर्न बाध्य उनीहरू बजेट कार्यान्वयन नहुँदा झन बढी मारमा परेका छन्।
दुईटा पक्षहरू, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदुरपश्चिम प्रदेश कार्यालय र तपाईँको सामाजिक विकास मन्त्रालय, दुईटा पक्षको बिचमा जुन किसिमको सम्झौता, जुन किसिमको समझदारी भएको थियो, त्यो समझदारी चाहिँ उहाँहरूले आफैले समझदारी गर्नुभयो दुई पक्ष मिलेर। तर दुई पक्षले नै त्यो समझदारीलाई अरू डिपिओ माझ लगेर काम गर्ने वातावरण चाहिँ उहाँहरूले बनाउनु भएन। यसले चाहिँ विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि ग्रामीण भेगमा तपाईँहरूको उहाँहरू शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, मेन त आवागमन, त्यो आवागमनको अधिकारसहित उहाँहरूको वञ्चित भइरहेको परिप्रेक्ष्यमा यसलाई चाहिँ सही सदुपयोग गर्नु र उहाँहरूको चाहिँ जीविकोपार्जन र सशक्तिकरण गर्नका लागि चाहिँ जुन चाहिँ समग्र सुदूरपश्चिमको विकास गर्ने सामाजिक विकास मन्त्रालयले त्यो रकम छुट्याएको थियो, त्यो सही रूपमा सदुपयोग हुन सकेन।
प्रदेश सरकारले अपाङ्गताको क्षेत्रमा कार्यरत सङ्घ संस्थालाई अनुदान शीर्षकमा 50 लाख र अपाङ्गता भएका व्यक्तिका लागि सहायक सामग्री वितरण शीर्षकमा 40 लाख रुपैयाँ छुट्याएको थियो। बजेट कार्यान्वयनका लागि सरकारलाई पटक पटक ताकेता गर्दा पनि सुनवाई नभएको सरकारवालाहरूको आरोप छ।
अपाङ्गता क्षेत्र नै अलिकति धराशायी छ कि, यो के अरे अपाङ्गता क्षेत्रमा काम गर्ने व्यक्तिहरूको विचारै धराशायी छ कि। लगभग यो बजेटले चाहिँ म 7वटा जिल्लालाई चाहिँ पहिलो प्राथमिकता दिन्छु र खुट्टा नभएकोहरूलाई खुट्टा, हात नभएकोहरूलाई हातलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने दिने भन्ने हिसाबले मैले सोचेको थिएँ र 7वटा जिल्लाका अध्यक्षज्यूहरूसँग पनि मैले समन्वय गरेँ।
तर सामाजिक विकास मन्त्रालय भने बजेट कार्यान्वयन हुन नसक्नुमा अपाङ्ग महासंघकै दोष रहेको दावी गर्छ।
यो अपाङ्ग महासङ्घ भन्ने छ। अपाङ्ग महासङ्घ सबैको छाता अम्ब्रेला होइन, एउटा अम्ब्रेला हो सबैको। त्यसैले त्यसले के के कस्ता सामग्रीहरू आवश्यक पर्छन् त्यो वितरण गर्ने प्रयोजनको लागि कस्ता अपाङ्गका छन् हामीसँग दर्तामा छन् तिनी सबैलाई चाहिँ वितरण गर्ने गरी आवश्यकताका आधारमा क्रमशः त्यसको प्राथमिकता क्रम निर्धारण गरेर तपाईँ एउटा मापदण्ड तयार गरेर यो सार्वजनिक खरिद नियमावलीको आधारमा आर्थिक प्रशासन ऐन नियमको परिधिभित्र रहेर खरिद गर्नुहोला भनेर हामीले बजेट दिइदिया हो है। उहाँले टेन्डर गर्नुभयो, हिजो पनि हामी कहाँ सेयरको कुरा गर्दै हुनुहुन्थ्यो, जानकारी गराउँदै हुनुहुन्थ्यो। टेन्डर गऱ्यौँ, त्यस बेला पनि टेन्डर भ्यालिडिटी भएन।
90 लाख रुपैयाँ बजेट फ्रिज भएको विषयमा एकले अर्कोलाई आरोप लगाइरहेका छन्। प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिको अधिकार स्थापित गराउन मन्त्रीको अध्यक्षतामा समिति गठन गर्नुपर्ने प्रावधान छ। तर सामाजिक विकास मन्त्रालयले अहिलेसम्म समिति समेत बनाउन सकेको छैन। प्रदेश सरकारले अरूलाई आरोप लगाएर बस्नुभन्दा पहिले आफ्ना कमजोरी सुधार्नु आवश्यक छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।